आजको नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द, म नवराज चालिसे। र आज हामी यतिखेर कोरोनाको सङ्क्रमणको कारणले प्रत्येक हाम्रा घर परिवारमा दुःखद घटनाहरू घटिरहेका छन् र यतिखेर सरकारले स्वास्थ्य सङ्कटलाई व्यवस्थापन गर्न सकिरहेको छैन र आज बिरामीहरूले अस्पताल पुग्दा नपुग्दै ज्यान गुमाउनु परेको छ। अस्पतालमा अक्सिजन र बेड र भेन्टिलेटरको अभावले गर्दा बिरामीको ज्यान गएको छ। ठुला सुविधा सम्पन्न हस्पिटलदेखि प्रदेश स्तरका, गाउँ स्तरका र जिल्ला स्तरका हस्पिटलहरू आज यही समस्या भोगिरहेका छन् कि अस्पतालमा अक्सिजनको अभाव छ, बेडको अभाव छ, जसले गर्दा बिरामी जाँदा जाँदै बिरामीको उपचार हुन सकिरहेको छैन। यो दुःखद घटना तपाईँ हामी सबैको घर परिवारमा आज भोगिरहेका छौँ। राज्यले स्वास्थ्य क्षेत्रको व्यवस्थापन अथवा स्वास्थ्य सङ्कटको व्यवस्थापन गर्न नसक्दा आज नागरिकले यो नियति, यो पीडा भोग्नु परेको छ कि हाम्रा हस्पिटलहरूले, हाम्रा निजी हस्पिटल, हाम्रा सरकारी हस्पिटलहरूले यतिखेर यो इमर्जेन्सीमा, स्वास्थ्य सङ्कटमा किन अक्सिजनको सिलिन्डरको व्यवस्थापन गर्न सकेनन्, किन बेडको व्यवस्थापन गर्न सकेनन्, किन हस्पिटल अथवा हाम्रो मेडिकल सिस्टम के असफल भएको हो भनेर आज प्रश्न उठाउनु पर्ने बेला भएको छ। र सरकारले यति ठुलो सङ्कट आज नागरिकले भोगिरहँदा पनि जुन गम्भीरता देखाउनु पर्ने हो त्यो गम्भीरता देखाउन नसकेको कुरा जनस्वास्थ्यविदहरूले चिन्ता र चासो गरिरहेको अवस्था छ। सरकारले आज हस्पिटलमा अक्सिजनको आपूर्ति गर्न नसकेर चीनबाट सिलिन्डर मगाउने अवस्था किन आयो? कि हाम्रा हस्पिटलहरूले, निजी हस्पिटल अथवा सरकारी हस्पिटलहरूले आफ्ना अक्सिजन प्लान्टहरूलाई किन सञ्चालन गर्न सकिरहेका छैनन् भन्ने प्रश्न पनि उठिरहेको छ। 15 दिनभित्र निजी अस्पतालहरूमा अक्सिजनको प्लान्ट व्यवस्था गर्न यतिखेर सरकारले भनेको छ, तर त्यो गर्न सकिएको छैन। आज हामी यिनै विषयमा आज छलफल गर्न गइरहेका छौँ। नर्भिक इन्टरनेसनल हस्पिटलका कार्यकारी निर्देशक तथा नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र बहादुर सिंह अहिले हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार। विशेष गरेर यहाँ नेपाल प्रहरी सङ्गठनको एउटा महत्त्वपूर्ण पदमा पुग्नुभयो, यहाँसँग त्यो खालको अनुभव पनि छ, सङ्कट व्यवस्थापनमा के कसरी गर्ने भन्ने एउटा अनुभव छ, प्रहरीको एउटा उच्च तहमा पुगिसक्नु भएको छ। अर्कोतिर निजी हस्पिटलको व्यवस्थापनमा पनि हुनुहुन्छ। आज हामी यो सङ्कट किन भोगिरहेका छौँ, हामी कहाँनिर असफल भयौँ, के लाग्छ यहाँलाई स्वतन्त्र भएर हेर्दाखेरि? यति बेला बोल्नुपर्ने अवस्था भइसक्यो कि हामी किन यो अवस्थामा आज आइपुगेका छौँ?
निश्चय पनि मान्छेको सङ्ख्या बढ्दै गएको, मान्छेहरू बढेको छ, रोग बढेको छ। यही स्थितिलाई चाहिँ हामीले समयमै अनुगमन गर्न नसकेका हिसाबले गर्दाखेरि आज यो भयावह स्थिति आएको यो कुरा सबैले भन्नै पर्छ। र निश्चय पनि यो जिम्मेवारी जुन तपाईँले हस्पिटल भन्नुभयो, हस्पिटलहरूको प्राइभेट हस्पिटल पनि हो, त्यसको अलावा सरकारले जिम्मा लिनुपर्ने अवस्थाहरू छ। किनभने अहिलेको अवस्था कसरी हो जानु भने पहिलो भेरिएन्ट सिद्धिसकेपछि दोस्रो उसको जुन आउँछ भन्ने कुराहरू छिमेकी देशमा भयावह स्थिति देखिरहेको थियो। त्यो अवस्था देख्दा देख्दै पनि हामीले यो रोगको निदानको लागि हुनुपर्ने के व्यवस्थाहरू हो भन्ने कुराहरूको सोच सबैले बनाउन सकेनौँ। त्यो अनुसारको कार्यविधि तयार भएर त्यो कार्य हुन सकेन। त्यो नभएको अवस्थाले गर्दा आज प्रत्येक हस्पिटल, चाहे सरकारी भनौँ चाहे कुनै पनि प्राइभेट हस्पिटल भनौँ, बिरामीको चाप एकदमै बढेको छ। तर त्यहाँ हस्पिटलको आफ्नो समस्या के छ भने त्यो तपाईँ राम्रो कुरा निकाल्नु जुन अक्सिजन छ। र अक्सिजन निश्चय पनि के हो त भने यो रोगको प्राणवायु भनिन्छ अक्सिजन, मेन अक्सिजन। अक्सिजनको कमीले गर्दाखेरिमा हामीले बेड भए पनि त्यो किसिमको सुविधाहरू दिन नसकेको अवस्थाहरू छ एउटा। दोस्रो कुरा निश्चय पनि हामीसँग जुन कि नेपाल आफै लिमिटेड सीमित साधनमा चलेको ठाउँ हो, त्यसमा प्रत्येक प्राइभेट हस्पिटलले आफूले गर्न सक्ने जुन योजनाहरू, त्यो योजनाहरू हामीले तयार चाहिँ गरेका थियौँ। तर एउटै कुरा मैले अघि भने अक्सिजनको मेन कमीले गर्दाखेरि अवस्था आयो। सानो एउटा कुरा भन्छु यसको बारेमा चाहिँ यो क्राइसिस आउन सक्छ भन्ने कुरा जब पानी यसमा आएर नेपालमा एउटा केस आउने बित्तिकै हामी त वास्तवमा मल्टी सिस्टमवाला हस्पिटल र दैनिक अस्पतालहरू हामीलाई विभिन्न खालको उपचार हुन्छ। तर यो देख्ने बित्तिकै हामीले यो समस्यालाई समाउनको लागि नर्भिकको सबभन्दा पहिले हामीले हाम्रो सबै वार्डहरूलाई सबै बेडहरू चाहिँ कोभिड बेडमा ट्रान्सफर गर्यौँ। अब हामी त्यसै पनि हामी चाहिँ भन्यो, न्युरो भन्यो, अर्थो भन्यो, यी चिजहरू सबैलाई हामीले सस्पेन्ड गरेर सबभन्दा पहिले हामीले यो चाहिँ कोरोना बेड भनेर डेभलप गरेर हामीले तपाईँले 140वटा बेडमा अहिले 115वटा बेड चाहिँ हामीले कोरोना बेड भनेर निश्चय गरिसकेका छौँ। र केही बेड चाहिँ हामीले के गरेका छौँ भने यो कुनै इमर्जेन्सी केस आयो, कार्डियकको न्युरोको इमर्जेन्सी केस आयो, त्यसको लागि भने नन कोभिड भन्दा थोरै बेड दिन्छ। यो चाहिँ हाम्रो प्लानिङ एउटा। तर समस्या एउटा कहाँनिर छ भने बेड छुट्याउँदा हुने अवस्थाहरू भयो। के छ भने अक्सिजन, अब अक्सिजन प्लान्टकै कुरा गर्नुहुन्छ भने हामी कहाँ हाम्रो आफ्नै अक्सिजन प्लान्ट छ। त्यो अक्सिजन प्लान्टले चाहिँ नर्मल टाइममा चाहिँ त्यहाँ बिरामीहरूलाई सेवा गर्न पुग्ने अवस्था चाहिँ थियो, किनभने हाम्रो प्रत्येक 40-45वटासम्म हामी निकाल्थ्यौँ, हाम्रो आफ्नो उसमा प्रोडक्सन हुन्थ्यो, प्लस बाहिर अर्को कम्पनीसँग कुरा गरेर 8-10वटा दिनको बढी पनि हामीलाई पुग्ने अवस्था थियो। तर अहिलेको अवस्था के हो भने प्रत्येक बिरामीलाई अक्सिजन चाहिने, अक्सिजनको फ्लो बढी चाहिने, त्यो हिसाबले गर्दा त्यो अक्सिजन प्लान्टले तिर्ने अवस्था भएन। यही मध्यनजर गरेर हाम्रो चेयरम्यान सरले फेरि एउटा सानो प्लान्ट पनि राख्नु भनेर अर्को एउटा सानो प्लान्ट पनि राखिसक्यो, जो चाहिँ हामी कहाँ एभाइलेबल थियो र त्यसबाट पनि 7-8 गरेको छौँ। हामीले दुईवटा, एउटा प्लान्ट त पहिलेदेखि एउटा सानो प्लान्ट पनि राखेको, तर त्यसले पुग्ने अवस्थाहरू छ। र अहिले तपाईँले भन्नु जो सरकारले, नेपाल स्वास्थ्य मन्त्रालयले प्रत्येक हस्पिटललाई के चाहिँ प्राइभेट 100 बेडभन्दा बढीहरूले आफ्नै प्लान्ट राख्नुपर्छ भन्ने जुन निर्णय उहाँहरूले गर्नुभयो 15 दिनभित्र भने यो चाहिँ हाँस्य भयो। किनभने कागजी कुराको निर्णय उहाँको ठिक होला, तर कार्य कसरी हुने, किन अहिलेको अवस्था भनेको प्राइभेट हस्पिटल, सरकारी हस्पिटल वा नेपाल सरकार भनेको होइन, सबैले युनाइटेड भएर यो पेन्डेमिक सिचुएसनलाई कसरी हामीले समाधान गर्ने, कसरी जुझ्ने भन्ने सोच हो। र यसमा सरकारले मात्रै खालि गरे हुन्छ भन्ने निर्देशन दिएको हुने अवस्था मैले देखेको छैन।
हजुर राजेन्द्र सर,
र यदि सरकारले त्यो सोच्छ।
कि आज निजी अस्पतालहरूले आज बेडको व्यवस्थापन किन गर्न सकिरहेका छैनन्? निजी अस्पतालहरू कहाँ असफल भए, सरकारी अस्पतालले के यो जुन कुरा व्यवस्थापन गर्न सकेन भन्ने विषयमा तपाईँसँग हामी कुराकानी गर्नेछौँ। एकछिन पालो भएको छ सानो ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। यतिखेर कोरोना सङ्क्रमितहरूको उपचार रोकथाममा निजी अस्पताल र सरकारी अस्पतालको व्यवस्थापन किन सफल हुन सकिरहेको छैन, व्यवस्थापनमा देखिएका समस्याले नागरिकले प्रश्न उठाइरहेका छन् भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ र केही बेर प्राविधिक समस्याका कारण गर्दा ढिलो हुन गएको छ। र हामीसँग यतिखेर जोडिनु भएको छ नर्भिक इन्टरनेसनल हस्पिटलका कार्यकारी निर्देशक तथा नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र बहादुर सिंह। र राजेन्द्र सर, यहाँलाई फेरि पनि स्वागत गरेँ मैले।
धन्यवाद यहाँलाई पनि।
हजुर, आरामै त हुनुहुन्छ यहाँ?
ठिक छ, ठिक छ, अहिलेसम्म त ठिक छ।
अलिकति यहाँ लामो समयदेखि प्रहरी सङ्गठनमा बसेर काम गर्नुभयो र विशेष गरेर अहिले नर्भिक इन्टरनेसनल हस्पिटलको व्यवस्थापनमा हुनुहुन्छ। भन्दाखेरि दुईवटा प्रश्न, कि आज निजी अस्पतालहरू र सरकारी अस्पतालमा जुन खालको समस्या हामी देखिरहेका छौँ कि बिरामी लैजाँदा लैजाँदै बिरामीको मृत्यु हुन्छ, हस्पिटलमा बेड हुँदैन, अक्सिजन हुँदैन, यो समस्या के रहेछ? तपाईँले त्यहाँ बसेर पनि हेर्नुभयो, प्रहरी सङ्गठनमा रहनुभयो, खास समस्या के हो? हामी किन यो समस्यामा आज जुधिरहेका छौँ?
यो विशेष गरेर म्यान पावर समस्या भन्दा पनि हामीसँग साधन स्रोतको कमीले गर्दा यो भएको, किनभने यो अहिलेको यो कोरोनाको मेन उपचार भनेकै अक्सिजन हो। हेर्नुहोस् अघि अक्सिजनको मात्रा पुरापुर नहुँदा, अब अक्सिजन नपाउँदाखेरिमा बिरामीहरूले भएको बेड पनि सदुपयोग गर्न नसकेका अवस्थाहरू छ। अक्सिजनको कमीले गर्दाखेरिमा दिन पनि सुविधा दिन नसकेको अवस्थाले गर्दाखेरिमा बिरामीहरूको मृत्यु चाहिँ भएको देखिएको छ। र यो चाहिँ नि जबसम्म हामीले अक्सिजनको प्रचुर मात्रामा उपलब्ध गराउन सक्दैनौँ त्यो नहुने सालसम्म यस्ता प्रब्लम आउन सक्छ। र यो प्रब्लम भनेको आज सरकारी हस्पिटल वा प्राइभेट हस्पिटलको मात्र नभएर यो सम्पूर्णको हो यो, र यसको समाधानको लागि सबैको हातेमालो आवश्यक छ। एक्लै अर्कोलाई जवाब दिनुभन्दा पनि म त के आग्रह गर्न चाहन्छु भने नेपाल सरकारले सबै हस्पिटललाई प्राइभेट सरकारीलाई हाम्रो हो भनेर ओनरसिप लिएर कसरी यसको समाधान गर्ने, मेरो अक्सिजनै मेन हो भन्ने कुरा भावनाले यसलाई चाहिँ
जस्तो यो समस्या आउँछ भनेर यहाँहरूलाई विगतको वर्षमा हामी सबैलाई थाहा थियो कि विगत एक वर्ष अगाडिदेखि नै विश्वव्यापी रूपमा कोरोनाको महामारी देखिएकै हो। हामीले युरोप, अमेरिका, ब्राजिल लगायत देशलाई पनि हेऱ्यौँ, इटलीमा त्यो हालत भयो होइन। भनेपछि युरोपले त्यो अवस्था भोगिरहेको थियो, अमेरिकाले त्यो अवस्था भोगिरहेको थियो, भारतमा त्यो अवस्था थियो, चिनमा त्यो अवस्था थियो नि। हामीले कमसेकम यो अवस्था आउन सक्छ कि कोरोनाको दोस्रो लहर आउँदै थियो, भनेर हामी थाहा पाइसकेपछि अक्सिजनको प्लान्टको व्यवस्थापन, अक्सिजनको व्यवस्थापन, बेडको व्यवस्थापन हामीले त गर्न सकेनौँ नि, यो त मान्नुहुन्छ।
निश्चय पनि कुरा के हो भने पहिलो भेरिएन्ट हामी कहाँ आउँदाखेरिमा हामी मल्टी स्पेसलिटी हस्पिटल हो र पहिलो उसमा हामीले 14 बेड क्रिटिकल केयरको लागि र 7वटा चाहिँ स्पेसल केयरको लागि भनेर छुट्याएर कोरोना त्यति मात्रै उपचार हामीले गरेको थियौँ। र त्यो बेलामा चाहिँ के थियो त भने हामीलाई पुगेको थियो। र जब कोरोनाको फर्स्ट लहर सिद्धिसकेपछि सेकेन्ड लहरको सुरु हुन थाल्यो र जुन मित्र राष्ट्रमा त्यो कुरा भयावह स्थिति देखिसकेपछि र नेपालमा पनि केही आइसकेपछि हाम्रो म्यानेजमेन्ट, विशेष गरी हाम्रो चेयरम्यान बसन्त कुमार चौधरीको निर्देशनमा के गर्यौँ हामीले भने हाम्रो जुन 140वटा बेडमा 113 बेड चाहिँ हामी कोरोनाको लागि भनेर हामीले अरू हामीले सबै चिजहरू चाहिँ सस्पेन्ड गरेर मेन कोरोनाको हस्पिटल भनेर निर्णय गरेर बाँकी चाहिँ नि इमर्जेन्सी सर्भिस भनेर हामी दिन थाल्यौँ एउटा कुरा। र हामीसँग अक्सिजन कुरा गर्नु निश्चय पनि नर्भिकको आफ्नै अक्सिजन प्लान्ट थियो, जुन प्लान्टले चाहिँ नि पर डे 35देखि 38-40सम्म चाहिँ उत्पादन गर्थ्यो, जुन हामीलाई पहिलेको नर्मल अवस्थामा करिब करिब पुग्थ्यो। पुस माघतिर अलिकति बढी चाहिने भावनाले हामीले अरू कम्पनीसँग चाहिँ कन्ट्र्याक्ट गरेर हामीले ल्यायौँ। र अहिलेको अवस्था के हो त भने अहिले 113 बेड त भयो, हामीले सुविधा बढायौँ, हामीले हाइड्रो ऊ पनि किन्यौँ, एक्स्ट्रा ल्यायौँ, हामीले भेन्टिलेटर पनि एक दुईवटा खरिद गरेर राख्यौँ सब र 113 बेड बढायौँ। तर प्रब्लम भयो भने अक्सिजन, अब अक्सिजन हाम्रो त त्यही हो लिमिटेड। र दोस्रो कुरा के हो भने हामीले जसलाई कन्ट्र्याक्ट गरेको थियौँ उसले पनि दिने अवस्थाहरू भयो, किनभने त्यहाँ विभिन्न किसिमको अवस्थाहरू आयो। यही अवस्थामा हामीले के भन्छौँ भने गएको हप्ता मात्रै हामीले सानो प्लान्ट अर्को जस्तै 5देखि 8वटा मात्रै उत्पादन गर्ने पनि हामीले राखेको छौँ, दुईवटा प्लान्ट हामीले राखेर चलाइरहेको।
राजन सर, जस्तो यो नर्भिक हस्पिटलको केसमा त यहाँले जुन खालको व्यवस्थापन गर्नुभयो भन्नुभयो कि आज हामी के देखिरहेछौँ भन्दाखेरि जिल्ला स्तरका हाम्रा हस्पिटलहरू, प्रदेश स्तरका हस्पिटलहरू, सरकारी अस्पतालहरू, काठमाडौँ उपत्यकामा भएका अन्य प्राइभेट हस्पिटलहरूमा त्यो हविगत देखियो कि भयावह, बिरामी लिएर जान सक्ने अवस्थै छैन र बिरामी लिएर गए पनि बिरामी फर्किन्छ कि फर्किँदैन थाहा छैन। तपाईँ नेपाल प्रहरी सङ्गठन उपल्लो तहमा पनि काम गर्नुभयो, यो कसको कमजोरी, किन यो कमजोरी भइरहेको छ कि हाम्रो स्वास्थ्य मन्त्रालयले काम गर्न सकेनौँ, सिसिएमसीले जुन अध्ययन अनुसन्धान गर्न सकेन, कमजोरी त भयो देखियो।
निश्चय पनि के त भने कमजोरी देख्नुभयो कि अब यसमा चाहिँ मैले अघि नै भने यो चिज चाहिँ नि यसको लिडरसिप नेपाल सरकारले लिनुपर्ने अवस्था छ। जस्तो सरकारलाई थाहा छ, अब सबलाई थाहा भइसक्यो, सिसिएमलाई पनि थाहा भयो, हाम्रो पहिलो समस्या भनेको चाहिँ नि अक्सिजन हो। अक्सिजन राम्रोसँग दिन सक्यो भने भएकै बेडमा पनि हामी सुविधा दिन सक्छौँ, बेड खोल्दै हुने अवस्था होइन भन्ने कुरा थाहा भयो। अब यो अक्सिजन बढाउने किनभने काठमाडौँमा अहिले 8वटा मात्रै प्लान्ट छन् जम्मा, त्यो 8वटा प्लान्टको उत्पादन पर डे कति हो त्यो त सरकारले थाहा होला। किन त्यो नभएपछि उसले कसरी व्यवस्था गर्ने त बाहिरबाट, त्यो सरकारले ओनर्स लिनुपर्छ। अनि यसमा विडम्बना के भइदियो भने हेर्नु, मलाई I'm very sorry to say, Nepal सरकारले एक हप्ता अगाडि के भनिदियो भने प्रत्येक प्राइभेट हस्पिटल जसको 100 बेडमा माथि उसले आफ्नै प्लान्ट राख्नुपर्छ, त्यो 15 दिनभित्रमा राख्नु भन्ने त्यो निर्देशन दिएर हुने कुरा होइन। यसमा सरकारले के गर्नुपर्छ ओनरसिप लिनलाई भने उसले कुनै तर्फबाट पनि कतिवटा प्लान्ट ल्याउने हो, यहाँ ल्याएर आफ्नो ल्याएर त्यसपछि गर्नु पर्यो।
राजन सर, एउटा कुरा मैले यहाँले जुन कुरा उठाइहाल्नुभयो, हामीसँग 8वटा अक्सिजनका उद्योगहरू थिए काठमाडौँ उपत्यकामा भन्दै गर्दा हामीले यो विषयमा पटक पटक रिपोर्टिङ पनि गऱ्यौँ र हामीसँग भएको तथ्याङ्कलाई यहाँसँग जानकारी पनि गरौँ र दर्शक महानुभावहरूलाई पनि यो जानकारी हुनसक्छ कि नेपाल अक्सिजन उत्पादक सङ्घका अनुसार पनि काठमाडौँ उपत्यकाका 8वटा अक्सिजन उद्योगहरूमा जस्तो शङ्कर अक्सिजनको चाहिँ उत्पादन दैनिक 1100 सिलिन्डर छ भने सोपान अक्सिजनको 8देखि 900 सिलिन्डर छ, सीता अक्सिजनको 8देखि 900 सिलिन्डर छ, कान्तिपुर अक्सिजनको 800 सिलिन्डर छ, सगरमाथा अक्सिजनको 800 छ, हाम्रो अक्सिजनको 700 छ, हिमाल अक्सिजनको 450 सिलिन्डर छ, अक्सिटेक अक्सिजनको 150 सिलिन्डर छ, नवज्योति अक्सिजन पनौतीको 800 सिलिन्डर छ, पोखराको 800 छ र त्यसै गरी कालीगण्डकीमा 250 सिलिन्डर उत्पादन भइरहेको छ, लाहानको मधु अक्सिजनमा 800 सिलिन्डर छ, जय अम्बे अक्सिजन बाह्रमा 250 सिलिन्डर छ भने विनायक अक्सिजन विराटनगरमा 800 सिलिन्डर हुन्छ। यसरी हेर्दाखेरि त सिलिन्डर उत्पादन त भएको छ नि त। हामीले हस्पिटल यति हाहाकार गर्नुपर्ने त्यो व्यवस्थापनमा तपाईँहरू जस्तो अनुभवी व्यक्ति जुन क्राइसिसमा काम गर्नुभएको छ, सङ्कटमा काम गर्नुभएको छ, नर्भिकले आफ्नो व्यवस्थापन गर्यो होला, त्यो आफ्नो ठाउँमा छ कि आज सर्वसाधारण नागरिक पुग्ने अस्पतालको समस्या तपाईँले देख्नुभयो नि त।
त्यति
मैले भने उद्योगहरूले यति सिलिन्डर उत्पादन त गरेका छन् कि उद्योगकै रेकर्ड अनुसार हामी यो कुरा पाउँछौँ भने आज हामी चिनबाट 400 चाहिँ भनौँ न सिलिन्डर बोकेर आउनु परेको छ हवाईजहाजबाट।
बुझ्यो
यो अवस्थालाई कस्तो हेर्नु?
पनि यो पेन्डेमिक सिचुएसनमा निश्चय पनि सबैको सहयोग चाहिने हो। जस्तो तपाईँले जुन प्रोडक्सन दिनुभयो अहिले मेरो हस्पिटल नर्भिकको कुरा गर्नुहुन्छ भने हामी पहिले नर्मल स्थितिमा 50 देखि 60 सिलिन्डरले पुग्थ्यो भने अहिले मलाई 200 सिलिन्डरको आवश्यक छ। र त्यो हरेक हस्पिटलको त्यही प्रब्लम छ अहिले। त्यहाँदेखि यो अहिले काठमाडौँको उत्पादनले भ्याउनै सक्दैन। तपाईँले जुन दिनुभयो टोटल उसमा त्यो हिसाबले भ्याउन सक्छ। अहिले म त्यसपछि के भयो भने बिचमा सिसिएमसीले स्वास्थ्य मन्त्रालयले कोटा तोकिदियो विभिन्न उसको लागि, प्राइभेट यो प्रोडक्सन कम्पनीको लागि। र के भयो त भने हेर्नुहोस्, यही हामी जुन पहिले भइरहेको ठाउँमा हामीले जुन ल्याइरहन्थ्यौँ त्यहाँ हामीलाई पर डे 100वटा कोटा तोकिदियो। ऊ बिचरा 30वटा दिने अवस्था छैन, उसको हिसाब उसको प्रोडक्सन क्यापासिटी 800, उसलाई 1600 पर डे चाहिँ क्यापासिटी उसलाई जिम्मा दिएको छ, which is next impossible. हरेक उसको पनि त्यही प्रब्लम हो, उनीहरूले हजार त गर्छन् उनीहरूले, तर उसलाई चाहिँ सरकारले तोकेको कोटा हेर्नु 14-15
जस्तो केही दिन अघि मन्त्री पनि सेनाकै नेतृत्वमा, प्रहरीकै नेतृत्वमा उद्योगमै गएर उहाँले अनुगमन गर्नुभयो, सिसिएमसीको टोली गयो, स्वास्थ्य मन्त्रालयको टोली गयो र अक्सिजन कसरी चाहिँ व्यवस्थापन भइरहेको छ, उत्पादन भइरहेको छ, वितरण के छ भन्ने कुरा त जानकारी सरकारले पाइसकेको छ नि त।
त्यो पाए पनि के भयो के भयो त भने खालि कागजी घोडा चलाएर भएन। यहाँ कागजी चाहिँ सब राम्रो गर्ने भयो, तर फिल्डमा के अवस्था छ, त्यही अक्सिजन कम्पनीमा के प्रब्लम छ गएर तपाईँहरूले बुझ्नु भयो होला। रात रातभर बसेर अक्सिजन दुईवटा सिलिन्डर भर्नुपर्ने अवस्था हुन्छ हाम्रो। मैले अहिले उसमा पठाएको हिजो बिहान 12 बजे पठाएको, अहिलेसम्म टोली फर्केको छैन। सरकारले तोकेको त्यहाँ 50वटा ल्याउने भन्छ, मैले 20वटा ल्याउने अवस्थाहरू छैन। जहाँ म यो सङ्घहरू उसमा मलाई 50वटा तोकेको थियो, मैले अब अहिलेसम्म पाएको छैन, उनीहरू चाहिँ हामीसँग छँदै छैन भन्ने यो अवस्था छ। अनि यसको लागि त सरकारले ठिक हो, सबैले इस्टाब्लिस गर्नुपर्छ भने हाम्रो विकास, तर त्यसले पुग्दैन हामीलाई। यसको लागि सरकार अगाडि आएर ल कसरी ल्याउने भनेर ल्याउनु पर्यो। उहाँले ल्याएर अनि प्राइभेटलाई चाहिँ इङ्गेज गर्नु पर्यो, पार्टनरसिपमा जानु पर्यो। तैँले प्राइभेट हस्पिटल ल्याइदिनुपर्छ भन्ने जिम्मेवार पुरा हुन्छ, एउटा कुरा। दोस्रो कुरा के छ त भने अक्सिजन आयो, बेड आयो, त्यसको लागि हाई फ्लो जुन भेन्टिलेटर कुरा गर्ने, यो चाहिँ नि के भने जनरलभन्दा 500% चाहिँ बढी अक्सिजन कन्ज्युम गर्छ यिनीहरूले, जुन पहिले भन्दा त्यो चल्ने बित्तिकै त्यसरी बढी जान्छ अक्सिजनको। त्यो हुनाले यो समस्या अहिले हरेक हस्पिटलको छ, सरकारी हस्पिटल, प्राइभेट हस्पिटल हरेकको छ। र यसलाई चाहिँ सरकार अगाडि आएर आफ्नो, र सबभन्दा पहिले मेरो अनुरोध के भने नेपाल सरकारलाई अहिलेको प्रब्लमलाई मात्रै होइन, जहिले पनि सरकारले प्राइभेट हस्पिटल पनि हाम्रो हो, यसले चाहिँ नि नेपाली नागरिकको स्वास्थ्यको लागि, सुरक्षाको लागि यति योगदान गरेको छ भन्ने कुरा बुझ्नु पर्यो। त्यो आधारमा चाहिँ नि सबैलाई हाम्रो हो भनेर जानु पर्यो। र अहिले त भने एकदमै इमिडिएट भनेको त मैले देखेँ अक्सिजन त हो ही हो, यसलाई कसरी छिटोभन्दा छिटो समाधान गर्ने। हुन त हामीले नयाँ अक्सिजन प्लान्टलाई अर्डर गरिसकेको छौँ, फेरि अलिक बढाएर, तर त्यो आउनलाई 2 महिना लाग्छ। हामीले यो पेन्डेमिक सिचुएसन आउने बित्तिकै गरेको छौँ, हामीले प्लान नगरे है, हामीले आदेश उ गरिसके आउँदैछ, तर 2 महिना लाग्छ बाहिरबाट आउनु, प्लेन सब बन्द छ, तपाईँलाई थाहा छ। अनि यो चिज त सरकार अगाडि आएर हामी ल्याउँछौँ त्यो सामान कहाँ हामी ल्याइदिन्छौँ भनेर ल्याइदिनु पऱ्यो। यसमा कस्ट हेर्ने कुराहरू हुँदैन।
राजेन्द्र सर, अर्को एउटा विषय सर, अर्को एउटा विषय मैले जान्न खोजेको यहाँसँग, यहाँ नेपाल प्रहरीको सुरक्षाकर्मी अथवा सुरक्षाविद पनि हुनुहुन्छ, सुरक्षा मामिलाको र सङ्कट व्यवस्थापनमा काम गरिसक्नु भएको नाताले कि यो यति बेलाको स्वास्थ्य सङ्कट जुन अहिले अस्पतालमा देखिएको छ नि, बिजोक, जुन कि बिरामी जान सक्ने अवस्थै भएन भनेपछि आज सर्वसाधारण विपन्न नागरिक अस्पताल जान नसक्ने अवस्था छ र अस्पतालको पूर्वाधार एकदम कमजोर देखियो भनेपछि हामी हाम्रो असफलता 1 2 3 लाई सुधार गर्न के गर्नु पर्ला भन्ने लाग्छ। यहाँको सुझाव, सरकारलाई पनि सुझाव र हामी सबैलाई सुझाव।
सबभन्दा पहिलो त के भने प्रब्लम के हो भन्ने कुरा आइडेन्टिफाई सरकारले पहिले गर्नु पऱ्यो। प्रब्लमलाई तुरन्त सल्युसन कसरी गर्ने भन्ने कुरा बुझ्नु पऱ्यो। खालि आइडेन्टिफाई मात्रै गरेर भएन। जस्तो अहिले भनौँ न, ठिक छ अक्सिजन क्षमता कम छ भन्ने कुरा आयो, सबले बोलेको छ हस्पिटलमा बेड पाइँदैन ठिक। अब अहिले प्रब्लम त के छ भने विपन्न मात्रै होइन, सम्पन्न व्यक्तिले पनि बेड पाउने अवस्था छैन। जस्तो नर्वे कुरा गर्नुहुन्छ भने अहिले मका 113वटा बेड पुरा अकुपाइ छ सबै गरेर। अब त्यहाँ अर्को राख्ने अवस्था मलाई छैन, मान्छे क्युमा छन् बिचराहरू, औषधि गर्नु पर्यो भन्ने कुरा। दोस्रो कुरा चाहिँ यसको ग्राभिटी कति हो त्यसलाई बुझ्नु पर्यो। तेस्रो कुरा चाहिँ साधन सम्पन्न गराउनु कसरी जाने, त्यो साधन सम्पन्न गराइदिनु पर्यो। र अर्को एउटा प्रब्लम के छ हेर्नुहोस्, यस्तो अवस्थामा तपाईँलाई म के भन्छु भने यो crisis man power, medical non medical, हाम्रो डक्टर साहबहरू, नर्सिङ स्टाफहरू, अगाडि फ्रन्टमा काम गर्ने हस्पिटल स्टाफहरू, इभन सेक्युरिटीका स्टाफहरू पनि उनीहरूले आफ्नो कुनै पनि पर्सनल केही नहेरेर अगाडि बढेर काम गर्नुभएको छ। यस्तो अवस्थामा पनि उहाँले सेवा दिइरहनु भएको छ।
हेर्नुहोस्, पहिलो पेन्डेमिकमा नर्भिकमा 220 जना हाम्रो मेडिकल नन मेडिकल स्टाफहरूलाई चाहिँ नि कोरोना सङ्क्रमित भएको थियो। अहिले पनि मकहाँ 30 जना भन्दा बढी भइसक्यो कोरोनासँग, तर पनि स्टाफ म्यान पावरको हिसाबले कहिले पनि नाइ भनेको छैन, सबैजना लागेर सेवा गरेर यो मानवको सेवा हो भन्ने कुरा लागेर यो एउटा ठुलो एचिभमेन्ट हो। यसलाई सरकारले बुझेर यस्तो अवस्थामा काम गर्ने frontline staff, medical non medical स्टाफहरूलाई कसरी यसलाई अझ बढी साधन स्रोत बनाइदिने, कसरी यसलाई सहयोग गर्ने भन्ने कुरामा सरकारको ध्यान चाहिँ दोस्रो जानुपर्ने देख्छु। हेर्नुहोस् न, अहिले सुरक्षा अङ्गमा खटेको प्रहरी, आर्मी, सशस्त्र यिनी उहाँहरूले पनि आफ्नो हस्पिटलमा चाहिँ सिभिललाई पनि सेवा दिनु भएको छ, बाहिर सडकमा आएर मान्छेलाई मोटिभेट गर्ने काम पनि गर्नुभएको छ, सबै चिज छ। र के छ भने यस्तो फ्रन्टलाइनमा काम अहिलेको अवस्थामा काम गर्दाखेरि चाहिँ नि कसरी यसलाई अझ साधन सम्पन्न गरिदिने, उनीहरूको व्यक्तिगत सुविधाहरूलाई के हेरिदिने भन्ने कुरा सरकारले हेर्नुपर्ने मैले दोस्रो चाहिँ मैले देखेको छु। तेस्रो कुरा अझै पनि के छ त भने
निश्चित रूपमा आज यहाँले भन्नुभएको जस्तो आज प्रहरी अथवा सेनाका अस्पतालहरूमा पनि जुन खालको समस्या देखिएको छ कि सरकारले सङ्कटमा पनि हाम्रा सुरक्षा निकायलाई परिचालन गर्न सकेन अथवा सहयोग लिन सकेन भन्ने पनि आज निकै टिका टिप्पणी भइरहेको छ कि सङ्कटमा विश्वभरि नै कि सुरक्षा अङ्गको महत्त्वपूर्ण भूमिका हुन्छ यो क्राइसिसमा, कि हामी सुरक्षा अङ्गलाई परिचालन गर्न सकेनौँ कि विश्वासमा लिन सकेनौँ या सुरक्षा अङ्गका पूर्वाधारहरूलाई पनि हामीले पर्याप्त रूपमा अगाडि बढाउन नसकेको हो।
होइन, सरकारले अब सुरक्षा अङ्गलाई के गरेको छ भन्नुभन्दा पनि मैले हेर्दाखेरिमा चाहिँ नि सुरक्षा अङ्गहरू आफूलाई दिएको जिम्मेवारीमा अगाडि बढेर काम गरेर देखेको छु। किनभने एउटा त मेडिकल सेवा दिने कुरामा प्लस सोसियल एट्याचमेन्टको कुरामा, किनभने प्रहरीहरू ठाउँ ठाउँ घर घरमा गएर यसका बारेमा चाहिँ प्रचार प्रसार गरेर देखेको छु। अब रह्यो कुरा के त भने उनीहरूको म्याक्सिमम् जति रिसोर्स छ त्यसलाई कसरी राम्रोसँग युटिलाइज गर्ने त्यो चिज चाहिँ सरकारले र सम्बन्धित निकायका उसले बुझ्नुपर्ने हुन्छ। त म अहिले पनि के भन्छु भने यो समस्या भनेको सशक्त सुरक्षा अङ्ग, प्रहरी वा नेपाल सरकार नभन सबैको एउटै समस्या हो भने त्यसलाई चाहिँ समाधान गर्न सरकार अघि बढ्नुपर्छ। तर हामी कहाँ के छ त भने हेर्नुहोस्, अहिले पनि सरकार चाहिँ नि मैले त्यति एक्टिभली आएको देख्दिनँ। बेला बेलामा ठुला नेताहरूको भाषण पनि सुन्छु, हामी कहाँ कम भए पनि बेड कम छैन, हामी कहाँ यो भए पनि त्यो पेन्डेमिक भएको छैन भने यस्ता कुराहरू ठुला पदमा बस्नुभएका, राज्य हाँक्नुभएका मान्छेहरूलाई बेला बेला यस्तो कुराहरू आइरहेछ है। त्यसले गर्दा के हुन्छ त भने फिल्डमा काम गर्ने मान्छे जो पीडित छ, जसको परिवार आज सङ्क्रमित छ, आज कुनै यस्तो घर छैन जहाँ पीडित नभए त्यो परिवारलाई के असर पर्छ भन्ने कुरा सरकारले सोच्नु पर्यो। त्यसमा संहिता देखिएन,
जस्तो हामीले केही दिन अघि यतादेखि प्रदेशका मन्त्रीहरू अथवा सामाजिक विकास मन्त्रीहरू चाहिँ कुराकानी गरिरहेका छौँ। नर्भिक हस्पिटलमा त उहाँहरू जानुहोला, भिआइपीहरू अथवा नेताहरू, वरिष्ठ व्यक्तिहरू जान सक्नुहोला, त्यो पहुँच होला उहाँहरूको, होइन। तर आज जिल्ला स्तरका अस्पतालहरू, प्रादेशिक अस्पतालहरूको अवस्था तपाईँ त प्रहरीमा बसेर काम गरिसक्नु भएको, तपाईँले देख्नुभएको छ होला, रिपोर्टिङ पनि पाउनुभएको छ होला, मतलब कुन अवस्थामा छन् आज?
एकदमै खराब छ। सुन्नुहोस् न, अब हामी काठमाडौँको प्राइभेट हस्पिटल जो तपाईँले भन्नु त्यो हिसाबमा हामीलाई त साधन स्रोतको कमी भएर हामीले चाहेको बिरामीलाई भर्ना गर्न सक्ने अवस्था नभइरहेको छ भने काठमाडौँ बाहिरको प्रादेशिक हस्पिटल, जिल्ला हस्पिटल के आधारमा जहाँ मेडिकल अफसर पनि हुँदैनन्, जहाँ चाहिँ प्रचुर मात्रामा सिटामोल जस्तो औषधि पनि पाउँदैनन्, त्यो ठाउँको स्थिति त भन्नै सकिँदैन हामीले। त्यसैले म भन्छु भने यो त एज ए होल सबलाई सरकारको जिम्मा आएर हेर्नु पर्यो। खालि त्यो सिंहदरबारभित्र बसेर वा स्वास्थ्य मन्त्रालयमा बसेर मिटिङ गरेर समाधान अवस्थाहरू होइन। कतिजना टोलीहरू बाहिर जानु भएको छ हेर्नु त, अहिलेसम्म यत्रो स्थिति काठमाडौँ नेपालको आइसक्यो।
जस्तो उहाँहरू सिसिएमसीको बैठक बस्नुहुन्छ, उप प्रधानमन्त्रीको अध्यक्षतामा बैठक बस्छ, उहाँहरू मन्त्रालयका चाहिँ अधिकारीहरू व्यस्त देखिनुहुन्छ त्यो दिनभरि चाहिँ।
स्वास्थ्य मन्त्रालयका एक टोलीहरू
तर के देखिन्छ भने प्रदेशमा जिल्ला स्तरका अस्पतालमा यो अवस्था भइरहँदा एउटा प्रश्न यहाँलाई, अन्तर्राष्ट्रिय अभ्यासहरू के छ कि यस्तो खालको विपत्ति, घर घरमै विपत्ति आइसकेको छ, हामी बिहान नै समाचार सुन्छौँ फलाना व्यक्तिको मृत्यु भयो, निधन भयो भन्ने खबर त उहाँहरूले पनि सुन्नुभएको छ।
हेर्नु
यस्तो अवस्थामा कि हाम्रो स्वास्थ्य क्षेत्रको यो सङ्कट, यो व्यवस्थापनमा यो हाम्रो भूमिका कस्तो हुनुपर्ने, अन्तर्राष्ट्रिय अभ्यास के छ, यो चाहिँ अलिकति सेयर गरिदिनुहोस् न।
अनि मेन कुरा के हो त, यो समस्या अझै कुरा गर्नु नेपालले मात्रै सक्ने अवस्थाहरू होइन, किन अन्तर्राष्ट्रिय सहयोग चाहिन्छ। हेर्नु न, छिमेकी राष्ट्रको त्यत्रो सहयोगहरू आइरहेको छ, हामी कहाँ छौँ, हाम्रो सरकार कहाँ छ, हामीले के गरिरहेको छौँ, त्यो चिज एउटा पहिलो कुरा हो। अब म अहिले भन्छु, स्वास्थ्य मन्त्रालयमा र सिंहदरबारमा मिटिङ गरेर समाधान हुँदैन। यसको लागि फिल्डमा उहाँहरू खटिनु पर्यो, उहाँले प्रब्लम हेर्नु पर्यो र त्यसलाई कसरी समाधान गर्ने कुरामा जानु पर्यो।
त्यो चिजहरू छैन, बिल्कुलै छैन त्यो अवस्थाहरू। हेर्नुहोस्, अब होला काहीँ काहीँ एक दुईवटा मन्त्री सुन्छु म, के अरे नगरपालिकाको मेयरले उपमेयरले आफ्नो चढ्ने गाडी दिनुभयो एम्बुलेन्स युज गर्न भन्ने कुराहरू पनि आएको छ, त्यो होला, त्यो ठुलो चिज राम्रो हो त्यो। तर आज सबैले आफ्नो चिज छोड्न पर्ने अवस्था छ कि कसरी हामीले यसलाई समाधान गर्ने भन्ने कुरामा जानु पर्यो। अब हुन त हिजो अस्तिसम्म त सरकार बनाउन बेगारै लाग्यो सबै दिन है, अझ पनि त्यही छ। यो अवस्था भनेको वास्तवमा धेरै दुर्भाग्यपूर्ण हो। हामीले जुन सहयोग सरकारबाट हुनुपर्ने आम नागरिकलाई हो, यो हस्पिटलको कुरा आम नागरिकलाई जुन सहयोग, त्यो सहयोग पनि पाएको चाहिँ देखिरहेको छैन, यसलाई बढाउनु पर्छ। र मेरो अनुरोध तपाईँ मार्फत के नेपाल सरकारलाई के भने यो समस्यालाई एउटा सानो समस्या नहेरेर ठुलो पेन्डेमिक सिचुएसन हो, नेपाली मात्रको ठुलो समस्या हो र नेपालीलाई यो रोगबाट कसरी छिटो माथि उपचार गर्ने र यो रोगबाट कसरी हुने, इन्जेक्सनको हालत त्यही छ हेर्नु, कतिले फर्स्ट डोज दिए, सेकेन्ड डोज अहिलेसम्म आउने थाहा छैन, अर्को आउँछ अर्को छैन, न इन्जेक्सनको मात्रा सिस्टम छ, कुनै पनि छैन नि। यदि सरकार पहिलेदेखि नै सचेत भएको भए इन्जेक्सन पहिलो दिया डोज दिएकोलाई म सेकेन्ड डोज तुरन्त दिनुपर्छ भन्ने कुरा सोच बनाए त केहीले दोस्रो डोज पनि पाउँथ्यो होला, त्यो पनि पाएको अवस्थाहरू छैन। पनि एकदमै लथालिङ्ग अवस्था छ स्वास्थ्यको उसमा त।
भनेपछि हामी अब हाम्रो जुन भनौँ न स्वास्थ्य सङ्कटको व्यवस्थापन गर्नबाट हामी अब एकदम यति बेला असफल भएकै हो। हाम्रा अङ्गहरू अथवा स्वास्थ्य निकाय अथवा मन्त्रालय, सिसिएमसी अथवा प्रधानमन्त्रीको कार्यालय जसरी काम गर्नुपर्ने त्यो हामी नसकेको अवस्था होइन। हस्, यहाँले महत्त्वपूर्ण सुझाव पनि दिनुभयो सरकारलाई पनि र वास्तवमा प्रहरी सङ्गठनको उपल्लो तहमा बसेर पनि, र यति बेला सुरक्षा निकाय, सुरक्षा अङ्गहरूलाई पनि सरकारले विश्वासमा लिएर काम गर्न सक्नुपर्छ। अन्तर्राष्ट्रिय अभ्यास इमर्जेन्सीमा काम गर्दा सरकार अलि बढी नागरिकप्रति उत्तरदायी बन्न आवश्यक छ। सुरक्षा अङ्ग र सङ्कटमा काम गर्ने चाहिँ सम्बद्ध निकायहरूको एउटा विश्वास लिएर काम गर्न सक्यो भने यो स्वास्थ्य सङ्कटबाट हामी माथि उठ्न सक्छौँ, नभए हामी स्वास्थ्य सङ्कटमा पर्न सक्ने गम्भीर जोखिम देखिएको छ। दर्शकवृन्द, हामीसँग जोडिनु भएको थियो यतिखेर नर्भिक इन्टरनेसनल हस्पिटलका कार्यकारी निर्देशक तथा नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र बहादुर सिंह। उहाँको समय र विचारको लागि धन्यवाद। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय आजलाई पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।